आज कैलाली लगायत देशैभर माघे सङ्क्रान्ति पर्व मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने सङ्क्रान्ति भएकाले माघ 1 गतेलाई मकर सङ्क्रान्ति भनिन्छ। आजदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। आजको दिन कैलालीको कैलाशधाम स्थित मानस गङ्गा, टिकापुरको कर्णाली नदी, गोदावरी धाम, त्रिवेणी धाम कुइने, कर्णाली चिसापानी, अछामको कैलाश खोला, कञ्चनपुरको महाकाली शारदा नदी, धनगढीको मोहनाघाट, देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघी स्नान गर्ने भक्तजनको बिहानैदेखि घुइँचो लाग्ने गर्दछ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्दछ। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। धर्मसिन्धुमा माघे सङ्क्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने उल्लेख गरिएको छ। उत्तरायण भएपछि शुभ कर्म गर्न उत्तम मानिन्छ। आज स्नान, दान, व्रत, ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्त गरी मनोकामना पूर्ण हुने जनविश्वास रहिआएको छ। माघे सङ्क्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने प्रचलन पनि रहिआएको छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता ताता परिकार खाने गरिएको हो। यी खानाले त्रिदोष नाश हुने आयुर्वेदका चिकित्सकको भनाइ छ। तरुल पुसको अन्तिम दिनमा पकाएर राखी माघमा खाने प्रचलन समेत विभिन्न ठाउँमा रहिआएको छ। यसलाई पुसमा पाके माघमा जाके भन्ने उखानका रूपमा पनि प्रयोग गर्ने गरिएको छ। आजका दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने जनविश्वास पनि रहेको प्राध्यापक डाक्टर भट्टराईले बताउनुभयो। शरीरका नाडी, स्नायुमण्डल र हड्डीलाई तिलको तेलले मालिस गर्दा सुदृढ र स्वस्थ राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता रहिआएको छ। सूर्य उत्तरायण भएपछिको मृत्युलाई उत्तम मानिन्छ। महाभारत युद्धमा मृत्यु शय्यामा पुगेका भीष्मले इच्छा मृत्युको वरदान पाए अनुसार सूर्य उत्तरायणपछि शरीर त्यागेका थिए। आजका दिन भक्तपुरको तिलमाधव नारायण स्थानमा पनि मेला लाग्ने गरेको छ। माघ महिनामा माघ महात्म्यको पनि ठूलो महत्त्व छ। स्कन्द पुराणको माघ महात्म्य अन्तर्गत केदारखण्डको कुमार र अगस्त्यबीच भएको संवाद अर्थात् स्वस्थानी सुन्ने सुनाउने क्रम पौष शुक्ल पूर्णिमादेखि सुरु हुने गरेको छ। यो क्रम माघ शुक्ल पूर्णिमासम्म जारी रहने पनि जनाइएको छ। यस वर्ष पौष शुक्ल पूर्णिमा अर्थात् पुस 29 गतेदेखि श्री स्वस्थानी व्रतकथा सुरु भइसकेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यो व्रत गर्नेले चन्द्रमास अनुसार माघ महिनाभर स्नान गरी नित्य मध्य स्नानकालमा श्री महादेवको पूजा आराधना गर्दछन्। त्यसैले यसलाई माघ स्नान पनि भन्ने गरिएको छ। माघे सङ्क्रान्तिका अवसरमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले राष्ट्रिय कृषि जैविक विविधता दिवस पनि मनाउने गरेको छ। आज तरुल, सकरखण्ड, पिडालु, वन तरुल जस्ता कन्दमूलको सेवन गरिने भएकाले यो दिवस मनाउन लागि मन्त्रालयले जनाएको छ। यसैगरी आज अन्तर्राष्ट्रिय योग दिवस पनि धुमधामका साथ विभिन्न योग समितिले गरेका छन्। पतञ्जलि योग समिति लम्कीचुवाले पनि आज कैलाश धाममा स्नान गरेर योग दिवस मनाएको छ भने लम्कीमा र्याली समेत निकालेको योग समितिका जिल्ला उपाध्यक्ष खडानन्द सापकोटाले जानकारी दिनुभएको छ।
लम्कीचुवावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई माघी पर्वको हार्दिक शुभकामना। यो माघे सङ्क्रान्ति पर्वमा बलचौर जस्तो यो कैलाशधाम तीर्थस्थल सुदूरपश्चिमको प्रवेशद्वारको यो मानस गङ्गामा आएर नुहाइधुवाइ गर्नुहुने सम्पूर्ण पतञ्जलि योग परिवार, विभिन्न सङ्घ संस्थाका लायन्स क्लबका अध्यक्षज्यूहरू, विभिन्न व्यापारी, बुद्धिजीवी, सम्पूर्ण महानुभावलाई यस पावन गङ्गा मानस गङ्गामा हार्दिक स्वागत गर्दछु। यो कैलाशधाम तीर्थस्थलमा गत वर्ष हाम्रा नेपालकै प्रथम जगद्गुरु मोहन शरण देवाचार्यजी महाराजबाट 1.25 करोड दीप प्रज्वलन र 1.25 लाख गाईको दुधले यो मानस गङ्गालाई बनाउनको लागि, यो पवित्र गङ्गा बनाउनको लागि हामीले मुख्यमन्त्रीको प्रमुख आतिथ्यमा यो कर्णालीलाई शुद्धिकरण गरेका थियौँ। अब यो मानस गङ्गा घोषणा भइसकेको छ। यस वर्ष पनि सबैले हामीले यही ठाउँमा यो नुहाउने काम गरेका छौँ र बनारस अनि अयोध्या जाने पैसालाई नेपालमै सम्पूर्ण कर्मकाण्डहरू यहीँ गरेर यसलाई काशीको रूपमा परिणत गर्नेछौँ भन्ने कामना गर्दछु। हवस् त, धन्यवाद। जय होस्।
स्नान माघी पर्वको उपलक्ष्यमा चाहिँ स्नान गर्दै यो योग दिवस मनाइराखेका छौँ।
यसमा चाहिँ यो सम्पूर्ण योगीजनहरू तथा सम्पूर्णलाई यो माघी पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
यसैगरी माघे सङ्क्रान्तिको अवसरमा कैलालीको कैलाशधाम तीर्थस्थल जगद्गुरु आश्रममा आज माघी मेला लागेको छ। हरेक वर्ष झैँ यस वर्ष पनि कैलाशधाम मानस गंगा स्नान तथा माघी मेला लागेको हो। माघी मेलाको अवसरमा मानस गंगामा स्नान गर्नेहरूको भिड समेत लागेको थियो। माघी स्नानको लागि सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह समेत आज बिहानै कैलाशधाम तीर्थस्थल पुगेर स्नान गर्नुभएको थियो। मानस गंगा स्नानपछि मुख्यमन्त्री शाहले कैलाशधाममा रहेको नर्मदेश्वर स्वरूपा कैलाशपति महादेवको मूर्तिमा पञ्च स्नान गराई विधिवत पूजापाठ सहित आरती गर्नुभएको थियो। माघी स्नान र नर्मदेश्वर स्वरूपा कैलाशपति महादेवको पूजा आरतीपछि संक्षिप्त प्रतिक्रिया दिँदै सुदूरपश्चिम प्रदेशको आर्थिक विकासमा धार्मिक पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो।
सम्पूर्ण सुदूरपश्चिमवासी तथा नेपालभित्र र बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हिन्दूहरूको महान चाड माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति र विशेष गरी थारू समुदायको माघीको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आपसी सद्भाव, भ्रातृत्व, संस्कार, संस्कृति, हाम्रा परम्परा रीतिरिवाजहरूलाई जगेर्ना गर्ने सन्दर्भमा यो पर्वले विशेष महत्त्व राख्नेछ भन्ने पनि मैले विश्वास लिएको छु र सम्पूर्णलाई पुनः शुभकामना पनि दिन चाहन्छु। यो सुदूरपश्चिमको समृद्ध विकासका सन्दर्भमा हामीले धार्मिक पर्यटनलाई जोड्नै पर्छ, यसलाई उजागर गर्नै पर्छ र यो धार्मिक पर्यटनका सन्दर्भमा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो यो प्रदेशमा रहेका विभिन्न धार्मिक क्षेत्रहरूको हामीले प्रचार प्रसार गर्न जरुरी छ। हामीसँग धार्मिक रूपमा, ऐतिहासिक रूपमा परापूर्वकालदेखि धार्मिक मान्यतामा आधारित धेरै यस्ता स्थलहरू छन् जसको हामीले पौराणिक कालदेखि नै मान्दै आएका छौँ र पुज्दै पनि आएका छौँ। र विशेष गरी हामीसँग रहेका छिमेकी राष्ट्रहरू जो हाम्रा मित्र राष्ट्रहरू छन् र त्यहाँ भएको जनसङ्ख्यालाई यो प्रदेशमा हामीले यदि धार्मिक पर्यटनका हिसाबमा जोड्न सक्यौँ भने यहाँको आर्थिक उन्नति र विकासमा टेवा पुग्नेछ भन्ने पनि सुदूरपश्चिम प्रदेशले विश्वास लिएको छ। त्यसकारणले हामीले भन्छौँ हरेक यहाँको माटोमा, हरेक यहाँको ढुङ्गामा, हरेक यहाँको जल जङ्गलमा तपाईँको भगवानको वास छ भन्ने भन्छौँ हामी, होइन? त्यो रूपले हामी पुज्छौँ पनि, हामी कुनै न कुनै रूपमा हामीले पुजी नै राखेका हुन्छौँ। र यो मान्यतालाई आत्मसात गर्दै हामीले विभिन्न धार्मिक केन्द्रहरू, हाम्रो सुदूरपश्चिममा रहेका धार्मिक केन्द्रहरूको प्रवर्धन गर्नु, यिनीहरूको जगेर्ना गर्नु र यसलाई विशेष महत्त्वका साथ सुदूरपश्चिम प्रदेशले अगाडि बढाएको छ र त्यो अनुसारको नीति तथा कार्यक्रमहरू पनि लिएको छ। आज पनि तपाईँको तराईमा रहेका चाहे बेडा बाबाको कुरा गर्नुहोस्, चाहे यो घोडाघोडीको कुरा गर्नुहोस्, चाहे यो बलचौर धामको कुरा गर्नुहोस्, चाहे हाम्रा अरू तीर्थस्थलहरू, धार्मिक केन्द्रहरू जति छन् हाम्रा उग्रतारा, शैलेश्वरी, बडी मालिका, मालिका अर्जुन लगायतका जति हाम्रा छन् धार्मिक केन्द्रहरू, यिनीमा ठुलो पूजाआजा हुने गर्दछ र मान्छेहरूको ठुलो घुइँचो उपस्थित हुने गर्दछ, भिड उपस्थित हुने गर्दछ। र हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा मात्रै होइन, हामीले यो सम्पूर्ण रूपमा हिन्दू धर्ममा आस्थावान सबैले यो अत्यन्त महत्त्वका साथ यो पर्वलाई मनाइरहेको अवस्था छ। त्यस कारणले सुदूरपश्चिम प्रदेशले हामीले यो सबै कुरालाई धार्मिक पर्यटनको विकाससँग जोडेर हामीले अगाडि बढ्नुपर्छ र त्यो बढ्ने क्रममा हामीले विभिन्न नीतिहरू पनि अगाडि ल्याएका छौँ।
केही समय अगाडि खप्तड सम्मेलन पनि गर्नुभयो, रामारसुन पर्यटकीय क्षेत्रमा पनि पुग्नुभयो, वैद्यनाथ जुन चार धाम मध्येको एक नाथ वैद्यनाथ धाममा पनि पुग्नुभयो। समग्र यसलाई एउटै सर्किटमा जोड्नको लागि के छ योजनाहरू?
हामी त्यही भएर धार्मिक पर्यटन सर्किटका रूपमा हामीले विकास गर्न खोजिराखेका छौँ। तपाईँलाई म भनौँ कि एडिबीको सपोर्टमा एउटा जापानिज कन्सल्टेन्सीले यहाँ पर्यटनका सम्भावनाहरू के छन् र कसरी तिनीहरूलाई कनेक्ट गर्न सकिन्छ, जोड्न सकिन्छ भन्ने सन्दर्भमा एउटा प्रतिवेदन तयार गरेको छ।
र त्यो रिपोर्ट अन्तिम चरणमा छ। र त्यो रिपोर्टका साथसाथै हामीसँग भएका, हामीलाई प्रत्यक्ष रूपमा पनि यी जति नाम तपाईँहरूले लिनुभयो त्योभन्दा बाहेकका धार्मिक केन्द्रहरूलाई पनि एकअर्कासँग जोड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तपाईँले अहिले लिइराखेका नामहरू सँगसँगै हामीले कर्णालीमा भएको रारालाई, बर्दिया राष्ट्रिय निकुञ्जलाई पनि योसँग जोड्नुपर्छ भन्ने मान्यता छ। भन्न मैले के खोजेको भने सुदूरपश्चिममा भएका धार्मिक पर्यटन केन्द्रहरूका साथसाथै प्राकृतिक रूपले बनेका ठाउँहरू, नेचुरली बनेका ठाउँहरू, धार्मिक पर्यटन का भएका ठाउँहरूसँग जोडिँदै गर्दा, सुदूरपश्चिमलाई जोड्दै गर्दा ती केन्द्रहरूसँग अरू प्रदेशका पर्यटन स्थलहरू अथवा अरू प्रदेशका धार्मिक केन्द्रहरूसँग पनि जोड्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले त्यो प्रक्रियामा प्रदेश सरकारले आफ्नो काम कारबाहीहरू अगाडि बढाएको छ। तपाईँहरूलाई तपाईँको मिडिया मार्फत प्रदेशका दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, धार्मिक पर्यटनको विकासका सन्दर्भमा हामी हातेमालो गरेर अगाडि बढौँ र हाम्रो पर्यटन यस्तो सुदूरपश्चिममा पर्यटनको यस्तो सम्भावना छ। यदि पर्यटनको विकास हामीले गर्न सक्यौँ, बढीभन्दा बढी पर्यटक भित्र्याउन सक्यौँ भने हामीले नसोचेको आर्थिक उन्नति र प्रगति हुने हामी देख्छौँ। त्यस कारणले हामीले यो प्रक्रियामा सरकार मात्रै होइन, राज्य मात्रै होइन, यो प्रकारमा सुदूरपश्चिमवासी, यो प्रक्रियामा सुदूरपश्चिमवासी सम्पूर्ण जोडिनु जरुरी छ। र मैले अघि नै निवेदन गरेँ, हाम्रा छिमेकी राष्ट्रहरू जो छन्, मित्र राष्ट्रहरू जो छन्, उनीहरूसँग एउटा सहकार्य समन्वय कायम गरेर भए पनि उहाँहरूलाई बढीभन्दा बढी यो सुदूरपश्चिम प्रदेशमा उहाँको आगमनलाई सहज बनाउँदै उहाँलाई यो पर्यटनको विकासहरूका सन्दर्भमा जोड्न पनि जरुरी छ। धन्यवाद।